यस कार्यक्रमका साथमा SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Vision and Value Overseas Private Limited, Samakhushi Town Planning, Kathmandu.
Koshi International Services प्राली।
नमस्ते दर्शकवृन्द, कार्यक्रम युवा रोजगारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजन प्लसबाट विगत लामो समयदेखि यसै समयमा प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा हामीहरूले खास गरी युवा अनि रोजगारसँग सरोकार राख्ने विविध पक्षहरूलाई उठान गर्दै आइरहेका छौँ। आज पनि युवा अनि रोजगारसँग सरोकार राख्ने विभिन्न पक्षहरू लिएर तपाईँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, आजको कार्यक्रम मुख्यतया नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले आफू मातहतका संस्थाहरूलाई किन बन्द गर्ने टुङ्गोमा पुग्यो, अझ भनौँ म्यानपावर कम्पनीहरू यति बेला किन बन्द छन् र मलेसियाले नेपाली कामदार लैजाने अथवा आगामी दिनमा नलैजाने निर्णय किन गरिरहेको छ, ती कुराहरू आजको कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। सर्वप्रथम नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले किन म्यानपावर कम्पनीहरू बन्द गर्ने निर्णय गर्यो, त्यो रिपोर्टबाट आजको कार्यक्रम सुरु गरौँ। वैदेशिक रोजगार व्यवसायी सङ्घले यही आइतबार अर्थात् फागुन 23 गतेदेखि सम्पूर्ण म्यानपावर कम्पनीहरू बन्द गर्ने निर्णय गरेको छ। सोही अनुरूप यति बेला सम्पूर्ण म्यानपावर कम्पनीहरू बन्द गरिएका छन्। सङ्घले राजधानीमा शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी उक्त निर्णयको जानकारी गराएको हो। सङ्घले नेपाल प्रहरीले जथाभावी रूपमा व्यवसायीलाई पक्राउ गरी राज्य आतंक सिर्जना गरेको र सरकारले लहरका भरमा विभिन्न निर्णयहरू लादेको भन्दै अनिश्चितकालीन रूपमा व्यवसाय बन्द गर्न बाध्य भएको बताएको छ।
र हालकै अवस्था रहने हो र सरकारले आफूले गरेका विगतका निर्णयहरूमा पुनर्विचार नगर्ने र सरकारका अङ्गहरूले आफ्नो क्षेत्राधिकारलाई बिर्सेर राज्य आतङ्क मचाउने जुन हालको गतिविधि चलिराखेको छ र यो गतिविधि यथावत रहिरहने हो भने कोही पनि व्यवसायीले व्यवसाय गर्न सक्दैन र सरकारले वैदेशिक रोजगार व्यवसाय गर्न दिएको इजाजत यदि हालकै अवस्था हो भने यो सरकारले नै बुझाइदिनु पर्ने हाम्रो बाध्यात्मक अवस्था सिर्जना हुन गइरहेको छ।
सङ्घले फागुन 23 गते आइतबारदेखि पूर्व तथा अन्तिम श्रम स्वीकृति लिने काम व्यवसायीहरूले बन्द गर्ने घोषणा समेत गरेको छ। वैदेशिक रोजगारीका लागि कामदार उडाउनु अघि व्यवसायीले वैदेशिक रोजगार मातहत काठमाडौँ कार्यालय ताहाचलबाट पूर्व तथा अन्तिम श्रम स्वीकृति लिने प्रावधान छ। हाल 754 म्यानपावर कम्पनीले वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्दै आएका छन्। उनीहरूले व्यवसाय बन्द गर्दा वैदेशिक रोजगारीमा जाने दैनिक करिब 1200 कामदारहरू प्रत्यक्ष रूपमा प्रभावित हुनेछन्। म्यानपावर कम्पनीहरू र सरकारबीच तत्काल सार्थक वार्ता भई समस्याको समाधान नभए नेपाल रोजगार गन्तव्य राष्ट्रहरूमा समेत नेपालका बारेमा अन्यल सिर्जना हुने देखिएको छ। गत असारमा फ्री भिजा र फ्री टिकट अर्थात् न्यून लागतका विषयमा 17 दिन आन्दोलन हुँदा ट्राभल एजेन्सी, होटल सहित अन्तर्राष्ट्रिय उडान प्रभावित भएका थिए। सङ्घका अध्यक्ष विमल ढकालले प्रहरीले पक्राउ गरेका व्यवसायीलाई तत्काल रिहा गरिनुपर्ने, विगतमा भएको सेवा शुल्कको निर्णय समय सापेक्ष संशोधन गरिनुपर्ने लगायतका माग पूरा नभएसम्म म्यानपावर कार्यालय बन्द रहने बताए। व्यवसायलाई मर्यादित र व्यवस्थित गराउने विषयमा सङ्घ गम्भीर रहेको भन्दै पत्रकार सम्मेलनमा अध्यक्ष ढकालले प्रहरीले व्यवसायीहरूलाई बिना कारण थुनामा राख्दा समेत राज्य उदासीन भएकोले आफूहरू कामदार नपठाउने अप्रिय निर्णय लिन बाध्य भएको बताए। उनले कुनै पनि व्यवसायीले गल्ती गरेको भए वैदेशिक रोजगार विभागले नै म्यानपावर कम्पनीहरूलाई कारवाही गर्नुपर्ने जिकिर गरे।
इजाजत प्राप्त संस्थाका हामी व्यवसाय साथीहरू कसैले पनि सरकारको निर्णय, सरकारको ऐन नियमको परिधिभित्र रहेर हामी काम गर्न तयार छौँ, काम गर्छौँ। यदि कसैले ऐन नियमको बरखिलाफ काम गर्छ भने त्यसलाई कारवाही गर्ने निकाय, अधिकार प्राप्त निकायले कारवाही गरोस्, त्यसमा हाम्रो कुनै आपत्ति छैन।
कार्यक्रममा बोल्दै ढकालले कानुन अनुसार दर्ता भएका संस्थाका सञ्चालकलाई गैर कानुनी रूपमा थुनामा राख्ने र मानमर्दन गर्ने कार्य सहन नसकिने समेत बताए। उनले यतिबेला वैदेशिक रोजगारीमा कामदारहरू जान नपाए त्यसको जिम्मेवारी सरकारले नै लिनुपर्नेमा जोड दिए।
सङ्घका प्रथम उपाध्यक्ष कुमुद खनालले सरकारको अदूरदर्शिताका कारण वैदेशिक रोजगारमा निरन्तर समस्या बढ्दै आएर व्यवसाय नै अस्तव्यस्त हुने चरणमा प्रवेश गरेको दावी गरे। सङ्घका कार्यवाहक महासचिव राजेन्द्र भण्डारीले विगतको आन्दोलनमा केही कमी कमजोरी भए पनि अब त्यो नदोहोरिने भन्दै सरकारले समस्या समाधान गर्ने उद्देश्यले वार्ता गरे केही दिनमै म्यानपावर कम्पनीहरू खुल्ने समेत जानकारी दिए। वास्तवमै यति बेला वैदेशिक रोजगारी बन्द गरिनु राष्ट्रकै लागि घातक हुने र अर्थतन्त्रमा समेत ठूलो असर पर्ने देखिन्छ। दर्शकवृन्द, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले श्रम तथा रोजगार मन्त्रीसँग ज्ञापन पत्र बुझाउँदै विभिन्न मागहरू राखेको छ। त्यससँग सम्बन्धित रिपोर्ट अबको यो खण्डमा। श्रम तथा रोजगार मन्त्री दीपक बोहराले वैदेशिक रोजगार व्यवसाय बन्द गराउने सोच सरकारको नरहेको बताएका छन्। उनले गत मङ्गलबार वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रतिनिधि मण्डलसँग भेट्दै उक्त कुरा बताएका हुन्।
यो व्यवसायलाई बन्द गराउने अभिप्राय नेपाल सरकारको छैन र श्रम मन्त्रालयको छैन। र अर्को कुरा के भने, जसरी अहिले यद्यपि नेपालमै हामीले चाहिँ रोजगारीको एउटा स्थिति चाहिँ सिर्जना गर्नुपर्ने थियो, त्यसमा अहिले हामी त्यति रूपमा सफल नभइसकेको अवस्थामा र यो वैदेशिक रोजगारमा खास गरी यो रोजगारसित सम्बन्धित तपाईँहरूले धेरै यो नेपालको इकोनोमीलाई धेरै ठुलो टेवा पुर्याउनु भएको कुरा कसैबाट लुकिया छैन र नेपाल सरकारलाई त्यो चाहिँ पुरा ज्ञान छ। पहिलो यो कुरा चाहिँ यहाँहरूबाट चाहिँ एउटा चाहिँ मनबाट हटोस् कि यो व्यवसायलाई बन्द गर्ने कुनै पनि मनसाय यो सरकारको छैन र त्यस्तो रहँदा पनि रहँदैन।
वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने सञ्चालकलाई प्रहरीले छापा मारी पक्राउ गर्न थालेपछि यतिबेला वैदेशिक रोजगार व्यवसायीहरू आतंकित बनेका छन्। प्रहरी छापाको विरोध गर्दै वैदेशिक रोजगार व्यवसायी सङ्घको एक टोलीले मन्त्रीलाई भेटी ज्ञापन पत्र समेत बुझाएको छ। उक्त ज्ञापन पत्रमा प्रहरीद्वारा म्यानपावर कम्पनीमाथि गरिएको हस्तक्षेप तुरुन्तै रोकिनुपर्ने, प्रहरीले पक्राउ गरेका म्यानपावर कम्पनीका सञ्चालकलाई बिना शर्त रिहाई गरिनुपर्ने, वैदेशिक रोजगार हेर्ने अधिकार प्राप्त निकाय वैदेशिक रोजगार विभागले मात्र वैदेशिक रोजगार सम्बन्धी कार्य गर्नुपर्ने लगायतका मागहरू राखेका थिए। उक्त भेटघाट तथा छलफल कार्यक्रममा बोल्दै वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकालले वैदेशिक रोजगार ऐनको परिधिभन्दा बाहिर रहेर हालै मात्र प्रहरीद्वारा म्यानपावर कम्पनीमाथि प्रहरी हस्तक्षेप गरिनु निन्दनीय भएको बताएका थिए। सो छलफलमा बोल्दै सङ्घका पूर्व अध्यक्ष बलबहादुर तामाङले श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगार ऐनलाई संरक्षण गर्नुपर्ने बताएका थिए।
वैदेशिक रोजगार संस्थाहरू वैदेशिक रोजगारकै कामको सिलसिलामा कुनै कुराहरू चाहिँ वैदेशिक रोजगार के अरे प्रहरीलाई आयो भने उहाँले हस्तक्षेप गर्ने काहीँ पनि हुँदैन। हस्तक्षेप गर्ने हो भने उहाँलाई मैले के भन्नुपर्छ भन्दा किन उहाँले सबै ब्याङ्कहरूमा उहाँले हस्तक्षेप गर्नुहुन्न त? ब्याङ्कहरूमा पनि उहाँले हस्तक्षेप गर्दै जाने, सबै हाम्रो इन्डस्ट्रीहरूमा चाहिँ हस्तक्षेप गर्दै जाने हो भने अरू ऐन किन चाहियो? सबै ऐन गृह मन्त्रालय अन्तर्गत एउटा ऐन बनाउँदा भइहाल्यो। अनि माननीय मन्त्रीज्यूहरू पनि धेरै पनि चाहिएन, फेरि एउटै मन्त्री मात्रै भयो, प्रधानमन्त्री मात्रै हुँदा पनि भयो। त्यस कारण के भन्दा जुन ऐन जहाँबाट सञ्चालन छ त्यो ऐन त्यहाँबाट प्रयोग गर्न पाउनुपर्छ। त्यसको मतलब के होइन भने हामीले सेवा शुल्कलाई व्यवस्थित गरेर अरू कुराहरूलाई तपाईँको पैसा कसैले बढी लिन्छ भने त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ, त्यो हामी पनि भनिरहेका छौँ। त्यस कारण हामीले काम गर्दाखेरि नेपाल प्रहरीलाई सम्पूर्ण अधिकार दिँदै गयौँ भने अलिकति अप्ठ्यारो पर्छ कि भन्ने कुरा हो माननीय मन्त्रीज्यूलाई। त्यस कारण वैदेशिक रोजगार ऐनको दफा 44 अनुसार 59 सम्मलाई हजुरले संरक्षण गरिदिनु पर्यो।
उनले प्रहरीले गरेको म्यानपावरमाथिको हस्तक्षेप ऐन र कानुन विपरीत समेत रहेको बताएका थिए। सोही कार्यक्रममा बोल्दै सङ्घका महासचिव रोहन गुरुङले राज्यका निकायले नै विधिको शासन पालना गर्न नचाहेको बताउँदै उनले असुरक्षाको अवस्था यथावत रहे आफूहरूले पाएका इजाजत पत्र मन्त्रालयलाई बुझाउने समेत जानकारी दिए।
अहिले भएका साथीहरूलाई वैदेशिक ऐन 2064 को नियम कानुन बमोजिम चाहिँ विभागले के कारवाही गर्नुपर्ने, यदि छ भने गल्ती गरेको छ भने त्यसरी चाहिँ धरोटीमा चाहिँ निकाल्नुपर्ने अथवा चाहिँ बिना शर्त चाहिँ साथीहरूलाई त्यहाँबाट चाहिँ आज बाहिर चाहिँ निकाल्ने काम चाहिँ गरिदिनु पर्यो भन्ने हाम्रो चाहिँ प्रमुख विषय रहेको छ। र यसमा वैदेशिक रोजगार व्यवसायी सङ्घको तर्फबाट चाहिँ एउटा ज्ञापन पत्र माननीय मन्त्रीज्यूलाई चाहिँ हामी सङ्घको तर्फबाट एउटा ज्ञापन पत्र लिएर आएका छौँ। गैर कानुनी रूपमा थुनामा रहेका कम्पनीका सञ्चालकका कर्मचारीहरूलाई अविलम्ब रिहा नगरेमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ कडा कदम चाल्न बाध्य हुने र यसबाट उत्पन्न हुन सक्ने अप्रिय घटनाको सम्पूर्ण जिम्मेवार नेपाल सरकारले लिनुपर्ने व्यवहार समेत अवगत गराउन चाहन्छु।
सोही छलफल कार्यक्रममा बोल्दै लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका पूर्व अध्यक्ष किरण किशोर घिमिरेले लोकतन्त्रमा कानुनी राज हुनुपर्नेमा जोड दिए।
राज्यले नै विधिको पालन नगर्ने भने हामी नागरिक एउटा व्यवसायी भए पनि नागरिकको हक अधिकारको प्रयोगका निम्ति आगामी चरणमा हामी व्यवसाय गर्न सक्ने अवस्थामा छैनौँ। मान्य मन्त्रीज्यूलाई सविनय अनुरोध के गर्दछौँ भने यही अवस्था निरन्तर रहने, यही धरपकडहरू रहने भने हामी हाम्रा लाइसेन्सहरू बुझाउन सक्ने अवस्थामा पनि गइरहेका छौँ र हामीले व्यवसाय बन्द गर्नुपर्ने बाध्यात्मक अवस्था उत्पन्न भएको छ। यही मलाई लाग्छ आम व्यवसायीहरूको यो पीडा हो। त्यो पीडा बुझिदिने र त्यसलाई निराकरण गरिदिने दायित्व मान्य मन्त्रीज्यूको हो भन्ने हामीलाई लाग्दछ।
सोही कार्यक्रममा बोल्दै सङ्घका उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्रीले वैदेशिक रोजगार व्यवसायमा यति बेला चौतर्फी आक्रमण भइरहेको बताउँदै यदि सरकारले यसै गरी यो व्यवसाय बन्द गराउन खोजेको हो भने स्पष्ट पार्नुपर्ने बताएका थिए। सो कार्यक्रममा बोल्दै लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष प्रज्ञान न्यौपानेले अघोषित रूपमा सरकारले वैदेशिक रोजगार व्यवसाय बन्द गराउने नीति लिएको बताए। सो छलफल कार्यक्रममा व्यवसायीको प्रश्नको जवाब दिँदै मन्त्री बोहराले आफूले वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित गर्न चाहेको र अप्ठ्याराहरू सुल्झाउन र सहजीकरण गर्न चाहेको बताए।
अहिले चाहिँ जुन निकायले यो कारवाही गरेको छ त्यो निकायबाट हामीलाई यो कारणले हामीले चाहिँ यो चाहिँ कारवाही गरेको छौँ भनेर भनिएको अवस्था छैन। यो तपाईँहरूको चाहिँ यो चाहिँ जुन तपाईँहरूले राख्नुभएको यो जुन समस्या छ, मलाई लाग्छ के भने म यो सम्बन्धित निकायसित यो मन्त्रालयले बसेर के कस्तो कुरा भएको हो र के कारणले यो भएको छ र भविष्यमा यसलाई कमभन्दा कम एउटा ड्यामेज हुने गरी र एउटा चाहिँ यो व्यवसायीलाई पनि एउटा राम्रो दृष्टिकोणले यसलाई अगाडि लिएर जानको लागि सकारात्मक भूमिका खेल्नको लागि म चाहिँ प्रयास गर्छु।
उनले प्रहरीले म्यानपावरमाथि गर्ने गरेको छापाको बारेमा प्रहरी महाशाखा प्रमुख र व्यवसायी बीच छलफल गराउने समेत प्रतिबद्धता व्यक्त गरे।
पारदर्शी ढङ्गले समन्वय गरेर अगाडि लिएर जाने कुरामा अब मन्त्रालयले यसलाई चाहिँ निश्चय पनि सहयोगीको भूमिका निभाउनेछ र म यहाँहरूलाई के आश्वस्त गर्न चाहन्छु भने तपाईँहरूले निर्धक्क रूपमा आफ्नो कारोबार गर्नुहोस्, आफ्नो व्यापार गर्नुहोस्। यो अहिले बन्द गर्नुपर्ने आवश्यकता छैन। यो म्यान पावरलाई तपाईँहरूले चाहिँ राम्रोसित चलाउनुहोस्, एउटा चाहिँ व्यवस्थित ढङ्गले चलाउनुहोस् र यसमा कहीँ केही यस्ता कुराहरू छन् जहाँ मन्त्रालयसित पनि तपाईँहरू बस्नुपर्ने, मन्त्रालय र अनि त्यहाँबाट यस्ता निकायहरूलाई पनि बस्नुपर्ने हो भने म एकदम खुलस्त रूपमा तपाईँहरूसित छलफल गर्न तयार छु, ताकि यो व्यवसायलाई मर्यादित पनि बनाउने, ताकि यो व्यवसायमा तपाईँहरूले जुन गर्नुभएको छ तपाईँहरूलाई पनि त्यो इज्जत हुने, तपाईँहरूले देशको लागि गर्नुभएको छ भन्ने तपाईँहरूलाई पनि त्यो एउटा चाहिँ आत्मसन्तुष्टि हुने र भविष्यमा यस्ता चाहिँ प्रकारका कुराहरूलाई सकभर हामीले चाहिँ सङ्घलाई नै पनि इन्भल्भ गरेर र मन्त्रालयलाई पनि इन्भल्भ गरेर सँगै अगाडि बढ्ने वातावरण बनाऊँ।
वास्तवमा यति बेला वैदेशिक रोजगार व्यवसाय साँच्चै नै अप्ठ्यारोमा परेको छ। कुनै बेला राजस्वले छापा मार्ने, कुनै बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मार्ने, कुनै बेला वैदेशिक रोजगार विभागले छापा मार्ने, त्यति मात्र नभएर प्रहरीले समेत वैदेशिक रोजगार व्यवसायमाथि छापा मार्न थालेपछि वैदेशिक रोजगार व्यवसायीहरू साँच्चै नै आतंकित बनेका छन्। राज्यको कुल गार्हस्थ उत्पादनमा करिब 30% योगदान रहेको वैदेशिक रोजगार व्यवसायलाई चौतर्फी रूपमा आक्रमण गरिन थालिनुले साँच्चै नै थुप्रै प्रश्नहरू उब्जिन थालेका छन्। के वैदेशिक रोजगार व्यवसाय बन्द गराएर राज्यको आर्थिक अर्थतन्त्र चलायमान हुन सक्ला? दर्शकवृन्द, नेपाली युवाहरूको आकर्षक गन्तव्यको मुलुक मानिएको मलेसियाले आगामी दिनमा नेपाली कामदार नलिने सङ्केत देखाएको केही जानकार व्यवसायीहरूले बताइरहेका छन्। वास्तवमा मलेसिया सरकारले नेपाली युवाहरूलाई किन नलिने सङ्केत देखाइरहेको छ? एक रिपोर्ट यसैसँग सम्बन्धित छ। मलेसियाले नेपाली कामदारलाई सधैँका लागि बन्द गर्न सक्ने सङ्केत देखाएको छ। नेपाली कामदारको आकर्षक गन्तव्य मलेसियाले नेपाली कामदारलाई आपूर्ति गर्ने स्रोत मुलुकको परिधिबाट बाहिर राख्ने सोच बनाएको देखिएको छ। बङ्गलादेशसँग 15 लाख कामदार लिने सम्झौतामा हस्ताक्षर गरेको मलेसियाले Indonesia, Bharat, Thailand, Cambodia, Pakistan, Sri Lanka र भियतनामसँग पनि कामदार लिने बारेमा श्रम सम्झौता गर्ने बताएको छ। तर हाल इन्डोनेसियापछि धेरै कामदार पठाउँदै आएको नेपालबारे त्यहाँका मानव संसाधन मन्त्री दातुक सेरी रिचार्ड रोएटले केही खुलाएका छैनन्। बङ्गलादेशसँग 15 लाख कामदार लिने सहमति भए लगत्तै आयोजित पत्रकार सम्मेलनमा मलेसियाका मन्त्री रोएटले अन्य स्रोत मुलुकसँग पनि श्रम सम्झौता गरिने भन्दै उक्त जानकारी दिएका हुन्।
मलेसियाको ह्युमन रिसोर्स मिनिस्ट्री दातु रिचर्डले दिनुभएको स्टेटमेन्ट हो। यो बङ्गलादेशसँग एमओयु साइन भएपछि उहाँले एउटा स्टेटमेन्ट दिनुभएको छ, म पढेर सुनाउँछु। 7 more memorandum of understanding MOU with other countries like Indonesia, India, Thailand, Cambodia, Pakistan, Sri Lanka and Vietnam. He said and referred to the MOU signed yesterday, भनाइ अर्थ 18 February, with the government of Bangladesh to bring the foreign workers.
मलेसियामा आप्रवासी कामदारको संख्या बढ्दै गएको स्थानीय चिन्तालाई सम्बोधन गर्दै मन्त्री रोएटले आप्रवासी कामदारको संख्या कुल कामदारको संख्यामा 15% भन्दा बढी हुन नदिने बताएका थिए। गत डिसेम्बर अन्त्यसम्ममा मलेसियामा 21,35,000 अवैध आप्रवासी कामदार रहेको देखिएको थियो। त्यसमा 2,82,000 भन्दा बढी बङ्गलादेशी नागरिकहरू रहेका छन्। यो कुल अवैध आप्रवासीको करिब 15% हो। यति धेरै अवैध आप्रवासी कामदार रहेको मुलुकसँग 15 लाख कामदार लिने सहमतिमा हस्ताक्षर गर्नुले बङ्गलादेश सहितका अन्य मुलुक मलेसियाको प्राथमिकता रहेको तर नेपाल मलेसियाको प्राथमिकता नपरेको व्यवसायीहरूको बुझाइ छ। नेपाल भित्रिने कुल रेमिट्यान्सको एक तिहाई हिस्सा मलेसियाबाट नेपाल आउने गर्दथ्यो। यस्तो अवस्था रहेको मलेसिया नेपालीको हातबाट फुत्कने अवस्थातर्फ उन्मुख भएको कतिपयको भनाइ छ। यसतर्फ नेपाल सरकार र सम्बन्धित निकायले अविलम्ब गम्भीर ध्यान दिनुपर्ने जानकारहरू बताउँछन्। वास्तवमा यति बेलाको अवस्थामा मलेसियाले नेपाली कामदार लिन बन्द गर्नु राष्ट्रकै लागि ठूलो घाटा हुने देखिएको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान पुर्याउन जरुरी छ। दर्शक, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्रीसँग तपाईहरूले म्यानपावर कम्पनी किन बन्द गर्नुभयो भनी हामीहरूले एक विशेष अन्तर्वार्ता गरेका छौँ। अबको खण्डमा उहाँसँग अन्तर्वार्ता गरी तयार पारिएको यो सामग्री। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्रीले सरकारकै कारण यही आइतबार अर्थात् फागुन 23 गतेदेखि सम्पूर्ण म्यानपावर कम्पनीहरू बन्द गर्न आफूहरू बाध्य भएको बताएका छन्। सङ्घका उपाध्यक्ष छेत्रीले हाल प्रहरीले म्यानपावर कम्पनीमाथि गरिरहेको धरपकड कानुन सम्मत नभएको बताउँदै यदि वैदेशिक रोजगार व्यवसायीले गल्ती गरेको भए वैदेशिक रोजगार विभागले कानुनी कारबाही गर्नुपर्ने धारणा व्यक्त गरे।
प्रहरी धरपकड पनि यसको कारण हो, हुनसक्छ, हो पनि। किन भन्दा अहिले एउटा कार्यक्षेत्रभन्दा बाहिर नआगेर व्यवसायहरूलाई चाहिँ विभिन्न झुटो आरोप लगाएर थुन्ने काम भइरहेको छ। यो पनि हाम्रो विरोध हो। हामी नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालय मार्फत हामीले 30 लाख रुपियाँ धौडो राखेर लाइसेन्स हामीले त्यहाँबाट लिएको छौँ। अनुगमन हामीलाई त्यहाँबाट हुनु पर्यो, गलत गरेछ भने कारबाही हामीलाई त्यहाँबाट हुनु पर्यो। लाइसेन्स खारिज गर्ने अधिकार सुद्धा छ त श्रम तथा रोजगार मन्त्रालयलाई भने त्यो कार्यक्षेत्रभन्दा बाहिर गएर चाहिँ हामी व्यवसायहरूलाई चाहिँ विभिन्न झुटो आरोप खै त प्रमाणित भएको जुन व्यवसाय साथीहरू आज 7-8 जना व्यवसाय साथी छुटिसक्नुभयो, उहाँ कुनै आधार छ? थुन्न पनि आधार केही देखिया छ? मैले भन्छु म देखिया छैन भने एउटा चाहिँ व्यवसायको एउटा मानहानि गरी काम भइरहेछ। समाउनु पनि कारण थियो भने त कारबाही किन भएन त? जेल चलानी किन भएन? हैन, दण्ड सजाय किन भएन भने एउटा व्यवसायको पनि मानमर्दनलाई आघात पुग्ने काम भएको छ। यो पनि यो एउटा पाठ छ।
उनले वैदेशिक रोजगारीमा जान खोज्ने युवाहरूलाई तत्काल वैदेशिक रोजगारीमा पठाउने संस्था अर्थात् म्यानपावर कम्पनीहरू बन्द गरिने हुँदा युवाहरूलाई केही समय गाउँबाट काठमाडौँसम्म नआउन समेत आग्रह गरे।
हाम्रो माग सम्बोधन नभइकन दोबारा पहिला जस्तै 17 दिनको आन्दोलन गरे जस्तै फेरि दोबारा हामी चाहिँ यो फेरि पुनः चाहिँ काम कारबाही सुचारू गर्ने पक्षमा छैनौँ। यो तपाईँ स्पष्ट हुनुभयो हुन्छ। र अहिले हामी गाउँबाट नेपालमा काठमाडौँमा आएर पासपोर्ट एप्लाई गर्ने अथवा उड्नलाई चाहिँ रेडी भएका छन्, जानलाई रेडी हुनुहुन्छ भने उहाँहरूलाई अहिले काठमाडौँ नआउनुहोस् भनेर म भन्न चाहन्छु। किन भन्दा तपाईँहरू यहाँ काठमाडौँ आइसके तपाईँ खर्च बढाइ हुन्छ, तत्काल पठाउन सक्ने अवस्था सिर्जना छैन। त्यसले गर्दा तपाईँहरू चाहिँ अहिले धैर्य धारण गरेर घरै बस्नुहोस्। यो माग व्यवसायको मात्रै माग होइन, यो माग जाने कामदारको माग पनि हो। यो जुन अहिले हाम्रो माग छ यो माग नेपाल सरकारको माग पनि हो। जुन चिज अहिले सरकारले चाहिँ दिल खोजेर खोलेर चाहिँ यो निर्णय गराइदियो भने सदा सदाको लागि चाहिँ न त अख्तियारले छापा मार्नुपर्ने अवस्था सिर्जना हुन्छ, न राजस्वले छापा मार्ने सिर्जना हुन्छ, न पुलिसले छापा मार्ने सिर्जना हुन्छ, न विभाग न मन्त्रालय कसैले पनि छापा मार्ने कुरा चाहिँ आउँदै आउँदैन। यो चाहिँ एकदम मर्यादित र व्यवस्थित हुने काम कुरा माग छ हाम्रो। यो माग जहाँ तक सवाल छ नेपाल सरकारले हाम्रो माग सम्बोधन हुन्छ भन्ने हामी ढुक्क छौँ।
सङ्घका उपाध्यक्ष छेत्रीले आफूहरूले हाल वैदेशिक रोजगारीमा जाने युवाहरूलाई पठाउन स्थगित गरिने कार्य भद्र खालको हुने र सबै म्यानपावर संस्था बन्द हुने समेत जानकारी दिए।
व्यवसायी साथीको कार्यालय बन्द हुन्छ, पूर्व अन्तिम निक्लिन्न। जुन व्यवसायी साथीको भिसाको म्याद सकिन लाग्छ सङ्घमा निवेदन दिनुहोस्, त्यसको उपाय हामी निकाल्छौँ। जसको टिकट आइसक्यो कम्पनीबाट, टिकटको चाहिँ कम्पनीले पठाएको टिकट के अरे चाहिँ नन रिफन्ड टिकट हुन्छ, दोबारा फेरि रिफन्डेबल टिकट हुँदैन, दोबारा मान्छे पठाउन सकिन्न। फेरि दोबारा पठाउनु पऱ्यो भने कामदारलाई नै टिकट काटेर पठाउनु पर्ने हुन्छ। त्यसले गर्दा त्यस्ता चाहिँ अप्ठ्यारोहरू छन् भने सङ्घमा व्यवसायी साथीहरूको अप्ठ्याराहरू छन् भने सही रूपमा चाहिँ निवेदन आउनु पऱ्यो। त्यसको लागि सङ्घले चाहिँ त्यस्तो अप्ठ्यारो परेको ठाउँमा पुनर्विचार गर्छौँ, होइन भने व्यवसायहरूको आम व्यवसायहरूको चाहिँ सुझाव लिएर सुझाव सङ्कलन गरेर हामीले चाहिँ अहिले चाहिँ केही समयलाई स्थगित गरेका छौँ। र जहाँ तक सवाल छ यो केही दिनको स्थगितले चाहिँ केही दिन बन्द गर्नाले सदा सदाको लागि पनि यो चाहिँ यो राम्रो बाटोमा आउँछ, ट्र्याकमा आउँछ भन्ने विचारमा चाहिँ हामी विश्वस्त छौँ।
उनले म्यानपावर कम्पनीले युवालाई वैदेशिक रोजगारीमा पठाए बापत कति रकम लिन पाउने, ट्याक्सको बारेमा स्पष्ट धारणा सरकारी निकायले दिनुपर्ने, वैदेशिक रोजगारीको अनुगमन वैदेशिक रोजगार विभागबाट हुनुपर्ने जस्ता कुराहरू सरकारी निकायले तत्काल सम्बोधन गरी स्पष्ट धारणा सार्वजनिक गर्नु समेत माग गरे।
जसरी चाहिँ हामीले नेपाल सरकारले 10,000मा कामदार पठा भनेर जबरजस्ती चाहिँ निर्णय गरायो, हामी भनिरहेका छौँ 10,000मा कामदार पठाउन सकिन्न। त्यसले गर्दा सेवा शुल्क तोक्न निर्धारित गर्नुहोस् भनेको छ। सेवा शुल्क अहिले पनि मैले भनिसकेँ, सेवा शुल्क एक महिनाको सेलेरी, एक महिनाको सेलेरी हाम्रो माग छ, बटममा हामी त्यो हाम्रो एक महिनाको सेलेरी सुविधा चाहिँ हामीले पाउनु भयो भने अनि ट्याक्स पनि अटोमेटिकली लेभलमा आउँछ। अनि यसमा राजस्वले छापा मार्ने कुरा नै आउँदैन, के अरे मन्त्रालयले छापा मार्ने पनि कुरा आउँदैन, होइन। अनुगमन गरोस्, अनुगमन गर्ने निकायले कतिपय अनुगमन त गर्नु पऱ्यो नि, तर अनुगमनमा हाम्रो विरोध पनि छैनौँ हामी। त्यसले गर्दा चाहिँ कमसेकम यसलाई मर्यादित हुनको लागि चाहिँ यो हाम्रो यो माग छ। अर्को कुरा जुन हाम्रो माग के छ भन्दा हामी नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालयको मातहतमा रहेर हामीले लाइसेन्स लिएको छौँ। हामीलाई अनुगमन त्यही संस्थाले गर्नु पर्यो, हामीलाई कारवाही त्यही संस्थाले गर्नु पर्यो। थुन्ने पनि अधिकार पनि उहाँलाई छ, जेल हाल्ने अधिकार उहाँसँग छ, जरिवाना तिराउने अधिकार छ, लाइसेन्स खारिज गर्ने अधिकार छ। हामीलाई त्यही निकायले जे गर्नु पर्यो त्यो निकाय सम्बन्धित निकायले गर्नुपर्छ भन्ने हाम्रो दोस्रो माग हो।
उनले पछिल्लो समयमा कसुर जस्तो सुकै भए पनि वैदेशिक रोजगारीसँग जोडी मुद्दा दायर गर्ने प्रचलन बढ्दै गइरहेको प्रति सचेत हुन समेत सबैलाई आग्रह गरे।
त्यहाँ त्यस्तो खालको रुन पनि आवश्यक छैन र कसैले कोही गैर जिम्मेवारी तरिकाले पठाएको जिम्मा पनि हामीले लिनुपर्ने हो भने त्यो चाहिँ गलत हो। र यहाँ त के छ भन्दा ढुकुटी खेलेको पैसा अनि तपाईँको चाहिँ प्लटिङ गरेको घर जग्गाको पैसा उठाउनलाई वैदेशिक रोजगारको चाहिँ कागज बनाएर अनि यहाँ चाहिँ फेरि यो ठग हो भने चाहिँ यतातिर चाहिँ त्यो चाहिँ सङ्ख्या बढाउनलाई एमाउन्ट बढाउनलाई पनि फेरि यतातिर ठगै हुन् भनेर चाहिँ व्यवसायलाई चाहिँ त्यस्तो खालको आरोप लगाइरहेछ। यो चाहिँ बन्द हुनुपर्छ। दोस्रो कुरा ठिक छ, हामी मात्र इमान्दार भएर भएन, उताको कामदार उताको कम्पनी पनि इमान्दार हुनुपर्छ। उताको कामदारले बेइमानी गर्यो भने त्यसको जस हामीले लिनुपर्छ। तर त्यहाँ पुगिसकेपछि हामीले पठाएको कामदारले भनेको काम सेवा सुविधा पाएन भने त्यसलाई फर्काउने पनि समय त पाइन्छ होला नि, हामीले त्यसलाई नेपाल झिकाउनु पनि समय पाइन्छ होला नि त। अहिले त के विकृति बढिरहेछ भन्दा नेपालमा सरकारले फ्री भिसा लागू गरिदियो, अब कतार बसिरहेछ भने उसलाई घरमा श्रीमतीसँग फ्यामिलीसँग घरमा आउनु मन लाग्यो, अनि मलाई यहाँ काम दिएन, अनि मलाई तलब दिएन, ढोका थुनेर पिट्याछ, अनि त्यो गोही घाँस जोएर रोइदिने 1177मा, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ जङ्गबहादुरले चाहिँ निर्देशन दिए जस्तै गरेर झ्याप्प सम्हालेर खोरमा हाल्ने, त्यो बन्द हुनुपर्छ।
सङ्घका उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्रीले वैदेशिक रोजगारीको भविष्य अबका दिनमा केही राम्रो हुने समेत बताए।
साँच्चै नै यो व्यवसाय बन्दै गर्ने हो भने सरकारले भनिहाल्यो, मैले भने घोषित रूपमै बन्द गर्नुहोस्, लाइसेन्स लिएर जम्मा गर्नुहोस्, पैसा लिएर जानु भन्नुहोस्, हामी अरू कुनै व्यवसाय हामीले गरौँला हामीलाई होइन, हामी अर्को व्यवसाय गर्छौँ होइन। एक्चुली सरकारले मर्यादितै गर्न खोजेको यो व्यवसायलाई, यो व्यवसाय चाहिएकै हो भने यो व्यवसायलाई मर्यादित र व्यवस्थित गर्न खोजेको हो भने हामी व्यवसाय मर्यादित र व्यवस्थित हुन्छौँ भन्दा भन्दा पनि यो मर्यादित गर्ने खोजेको हो भने अहिले भएका जुन हाम्रो माग छन्, यो माग यो सम्बोधन भयो भने अब यो व्यवसाय फेरि हाम्रा छोरा नातिले गरे नै हुन्छ। किन भन्दा यो सबै सम्मानित हुन्छ नि। अब यहाँ कर छली हुँदैन, बढी पैसा उठ्न पाउँदैन होइन, सरकारको राजस्व बढ्छ, हामी व्यवसायी मानव मर्यादित हुन्छौँ, सम्मानित हुन्छौँ भन्न खोजिरहेको छौँ हामीलाई।
दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजन प्लसबाट प्रसारण भइरहेको कार्यक्रम युवा र रोजगारको साथमा हुनुहुन्छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। हाम्रो कार्यक्रमको ठेगाना यस प्रकार रहेको छ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम युवा र रोजगारमा छुट्याइएका सामग्रीहरू यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू सुखमय बितुन्। हवस् त, नमस्ते। यस कार्यक्रमका साथमा SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Vision and Value Overseas Private Limited, Samakhushi Town Planning, Kathmandu.
Koshi International Services प्राली।